आजदेखि देशव्यापी चलिरहेको फर्की फर्की फिल्म र पुजार सार्की फिल्म बीचको भिडन्त एकदमै बवाल भइरहेको छ। भर्खरै भर्खरै हामीले पनि पुजार सार्की फिल्म हेरेर आयौँ। योभन्दा अगाडि बिहान चाहिँ हामीले फर्की फर्की मुभी हेरेर आएको थियौँ र त्यसको रिभ्यू भिडियो भर्खरै चाहिँ 2-3-4 घन्टा अगाडि चाहिँ हामीले युट्युबमा पनि हालेको थियौँ। एकदमै राम्रो भ्यू आइरहेको छ र पुजार सार्की फिल्म पनि अब कस्तो छ, योसँग टक्कर दिइरहेको फिल्म भनेर हामीले हेर्न गयौँ र पुजार सार्की फिल्म हेर्दा त्यो फिल्म पनि एकदमै राम्रो चाहिँ हामीले भएको पायौँ है। पुजार सार्की फिल्ममा पनि एकदमै विशेष गरी आर्यन सिग्देल र प्रदीप खड्काको एक्टिङ चाहिँ बब्बाल छ र नयाँ डेब्यू गरेका हिरोइनहरूको एक्टिङ पनि लास्टै बबाल लाग्यो मलाई पुजार सार्कीमा पनि। फर्की फर्की त भन्नै परेन, माइन्ड ब्लोइङ फिल्म थियो, एकदमै गुजबम दिने खालको फिल्म थियो र दुइटै फिल्मको एकदमै धुमधडाक चाहिँ आज युद्ध भइरहेको छ र विशेष गरी आजको युद्धमा चाहिँ अलिकति फर्की फर्की थोरै अगाडि भएको मैले पाएँ। यहाँको हलको अकुपेन्सीलाई हेर्दाखेरि चाहिँ अलिकति फर्की फर्की मुभीको लागि चाहिँ बढी क्रेज थियो र मान्छेहरू पनि त्यसमा अलिक बढी मैले देखिरहेको थिएँ। लगभग लगभग आजको दिनमा हेर्ने हो भने चाहिँ दुइटै फिल्मले राम्रो कमाइ गर्नेछन्। विशेष गरी आज फर्स्ट डे रिलिज भएको भएर चाहिँ एकदमै बिग एक्सपेक्टेसन राख्नु पनि त्यति उचित हुँदैन। तर चाहिँ अब लगभग लगभग विशेष गरी मेन कमाउने भनेको चाहिँ पर्सि पर्सि शनिबार चाहिँ एकदम राम्रो कमाउनेछन् र आजको कमाइ भनेको लगभग लगभग 80 लाखदेखि 1 करोडसम्मको कमाइ चाहिँ दुइटै फिल्मले गर्नेवाला छन्। फर्की फर्कीले लगभग 1 करोडभन्दा माथिसम्मको कारोबार गर्न सक्ने सम्भावना देखिएको छ अहिलेसम्मको रिपोर्टलाई हेर्दाखेरि चाहिँ। र पुजार सार्कीले पनि एकदमै राम्रो कमाइ गर्न सक्ने सम्भावना छ। 80 लाखदेखि 1 करोडसम्मको कारोबार यो फिल्मले पनि गर्नेवाला छ। क्रेजको हिसाबले हेर्ने हो भने अलिकति बढी फर्की फर्कीमा क्रेज बढी देखिएको छ र फिल्मको क्वालिटीको हिसाबले, एकदमै कन्टेन्टको हिसाबले हेर्ने हो भने चाहिँ पुजार सार्की पनि कुनै कम रहेको चाहिँ मैले पाइनँ है। एकदमै अब दुइटै फिल्म फरक कन्सेप्टको छन्। वास्तवमा भन्दाखेरि चाहिँ अब एउटा फिल्म चाहिँ एकातिर युवा पुस्तालाई बढी फोकस गरेर बनाएको फिल्म हो भने एउटा फिल्म चाहिँ अब विशेष गरी चाहिँ यो नेपालको चाहिँ कुरीतिको विरुद्धमा चाहिँ होइन, कसरी चाहिँ एउटा युद्ध भएको थियो, कसरी चाहिँ होइन मान्छेहरूले चाहिँ आफ्नो जीवनको बलिदान दिनु परेको थियो भन्ने विषयमा एकदमै मर्माहक चाहिँ स्टोरी चाहिँ पुजार सार्कीको पनि मैले पाएँ है। एकदमै त्यसमा चाहिँ एकदम प्रेजेन्टेसन गर्ने तरिका पुजार सार्की फिल्म चाहिँ एकदमै गाउँमा सुटिङ गरिएको भए पनि होइन, एउटा हाम्रो नेपाली ठेट पारा चाहिँ नेपालको हाम्रो गाउँको आफ्नै वेशभूषाको आफ्नै वरिपरिको कथा पनि मैले त्यसमा पुजार सार्कीमा पनि मैले पाएँ। अब यो हिसाबले हेर्ने हो भने चाहिँ दुइटै फरक जनरको फिल्म हो। खासमा एउटै डेटमा रिलिज नगरिकन चाहिँ अलिक फरक फरक डेटमा रिलिज गरेको भए चाहिँ दुइटै फिल्मले एकदमै बब्बाल कमाउने चाहिँ थिए। यो दुइटै फिल्म बब्बाल कमाउने सम्भावना भएका दुइटै फिल्म चाहिँ यो 2081 सालको एकदमै बेस्ट मुभी बन्न सक्ने फिल्महरू थिए। तर एकैचोटि ल भिडन्तमा आइपुगेको भएर चाहिँ अलिकति थोरै गाह्रो अवस्था चाहिँ आइरहेको छ र कतिपय अब दर्शकहरू चाहिँ सँग चाहिँ बजेट पुरा नहुन सक्छ, जस कारणले गर्दा एउटा फिल्म हेर्ने अर्को फिल्म हेर्न छुट्न सक्छ। तर मेरो सजेसन चाहिँ के छ भने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ सकेसम्म चाहिँ दुइटै फिल्म हेर्नुहोस् भन्ने चाहिँ मेरो सजेसन छ। र विशेष गरी पुजार सार्की फिल्मको रिभ्यू, त्यो फिल्ममा के के राम्रो पक्ष थियो, नराम्रो पक्षहरू के के थिए, सुधार गर्नुपर्ने पक्षहरू के के थियो र कुन कुराको एक्सपेक्टेसन गर्न सकिन्छ, के कुराले चाहिँ निराश बनाउन सक्छ यो फिल्मले भन्ने विषयमा एकदम इनडेप्थमा चाहिँ म भोलि तपाईँहरूलाई चाहिँ यसको रिभ्यू ल्याउनेछु। आज चाहिँ यति बुझ्नुहोस् कि जो पुजार सार्की फिल्म पनि कम चाहिँ छैन है, राम्रो छ एकदमै। त्यसलाई एज एक्सपेक्टेड जति चाहिँ एक्सपेक्ट हामीले गरेका हुन्छौँ नि, एज एक्सपेक्ट चाहिँ त्यो फिल्ममा त्यो कथा चाहिँ एकदमै छ र त्यो तपाईँको हृदयलाई छुन पनि त्यो फिल्मले चाहिँ सक्छ, 100% यो ग्यारेन्टी छ। भोलिको दिनमा चाहिँ भोलि चाहिँ हामी पुजार सार्की फिल्मको रिभ्यू लिएर आउनेछौँ र त्यसपछि भोलिकै दिनमा हामी पुजार सार्की र फर्की फर्की फिल्मभित्रको कुराहरूलाई हामीले भिडाउनेछौँ। दुईवटा फिल्मलाई भोलि हामीले खतरनाक युद्ध गराउँदैछौँ युट्युबको माध्यमबाट र त्यो भिडियो पनि नछुटाउनु होला। फेरि अर्को भिडियोमा यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछु। तपाईँहरूलाई पनि पुजार सार्की फिल्म कस्तो लाग्यो एकचोटि हेर्नुभयो भने चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मलाई चाहिँ एकदमै राम्रो लाग्यो पुजार सार्की फिल्म पनि। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो एकचोटि कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। Have a good time, भोलि भेटौँला।